आज हामीसँग मधु छेत्रीको दिदी हुनुहुन्छ। समग्रमा केही समय अगाडि निकै सामाजिक सञ्जालमा भाइरल भइरहेको एउटा भिडियो थियो। मधुले जब आफूलाई श्रीमानबाट विभिन्न खालका यातना भएको भन्ने विषयमा उहाँले केही अभिव्यक्ति राख्नु भएपछि यसको प्रतिक्रिया सकारात्मक नकारात्मक दुवै आइरहेको छ। यसै विषयमा आज हामी दिदीसँग कुरा गर्नेछौँ। मधु छेत्रीको दिदी हुनुहुन्छ। दिदी नमस्कार।
हजुर, हस्, धन्यवाद
तपाईँको बहिनीलाई आखिर ज्वाइँले किन कुटेछ?
सर। अब माया नपाउन्जेल कस्तो, पाएपछि सस्तो भयो। त्यही बहिनीलाई मधुजीलाई नपाएर तडपेर आकाशको तारै झारिदिन्छु जसरी, किनभने उहाँ रूपकी पनि राम्री, गला पनि भकी, कला पनि भकी, एउटी सोझी नारी देखेर नि, र उहाँ चञ्चले त्यस्तै स्वभावकी नारी देखेर यसलाई पाए त के किन म स्वर्ग भनेर स्वर्गकै अप्सरा हो जस्तो गर्नुभयो। त्यसपछि लगेर 2-4 महिना मोज मस्ती गरेर अहिले आएर बाटैमा छोडिदिनु भयो भनेपछि वाउ, तपाईँ केटा मान्छेहरू यस्ताले गर्दा नि सब केटा मान्छे बदनाम भए सर। एक दुईजना केटा मान्छेले गर्दा हरेक केटालाई हेर्ने नजर बदल्यो। अब
तपाईँलाई थाहा छ कि छैन, कतिपयले चाहिँ जो डलरको अर्थात् कार्ड होल्डरसँग बिहे गरेको परिणाम हो पनि भनिरहेका छन्। साँच्चीकै उहाँले पैसाकै लागि बिहे गर्नुभएको थियो?
सर म अर्को कुरा भने, पैसाकै लागि मधुले बिहे गरेको भए नि सर, यहाँ पैसा वाल 101 थिए, किनभने रूपकी पनि राम्री ब्युटिफुल, त्यसपछि कला पनि भकी, लोक गायिका हो, गला पनि भकी, त्यस्तो लेडिजलाई मन नपराउने कोही थिएन। एउटा बिहारको लोभ गर्नुपर्ने मधुलाई नै छैन। किन भन्नुहोस् न, किनभने उहाँले चाहे पनि नि युएस जान सक्नुहुन्थ्यो, क्यानाडा जान सक्नुहुन्थ्यो, अस्ट्रेलिया जान पनि आफै सक्नुहुन्थ्यो, कसैको पुच्छर लाएर जानुपर्ने स्थिति थिएन। आफू स्ट्रगल गरेर काखको चिचिलो बच्चा लिएर एउटा नारीले बच्चालाई हुर्काएर त्यत्रो ठुलो बनाएर एजुकेटेड बनाएर आफू पनि एजुकेटेड भएर सङ्घर्ष गरेर यहाँसम्म पुगेको नारीलाई अर्काको पुच्छर लाग्नुपर्छ भन्न त मान्छेले जे नि भन्छन्। यहाँ नि सर केटा मान्छेले भन्दा नि केटी मान्छे नै दुश्मन केटीको, उनीहरूले नै खुट्टा तानिरहेछन्। हामी आइमै मान्छे भएर आइमैकै विरोधमा बोल्छौँ सर, आइमै नै नराम्रो ठान्छौँ, सबै आइमै नराम्रो हुँदैनन्, यो कुरा चाहिँ सबैले बुझाउनु
अनि दुवैजनालाई थाहा थियो दुवैजनाको दोस्रो विवाह हो।
एकदमै। हजुर, मधु छेत्रीको पनि
यता हाम्रो गायिका मधु छेत्रीको पनि अनि अर्को उहाँको श्रीमान हुनुहुन्छ वर्तमानको, उहाँको पनि दोस्रो विवाह।
हजुर दोस्रो
दोस्रो विवाह यो कलाकारी क्षेत्रमा किन डिभोर्स, त्यसपछि बिहे अनि एउटा घरबार टिक्न नसक्ने, यसको मूल जरा चाहिँ के रहेछ तपाईँले बुझ्नुभयो?
सर मधुको पहिलाबाट कलाकार हुँदामा डिभोर्स भएको होइन, जब डिभोर्स भइसकेपछि कलाकार बन्नुभएको हो मधुजी है।
ए
त्यसैले गर्दा नि यहाँ अब सामाजिक सञ्जालमा देखिन एउटा पाटो देखिन्छ सर, तर यहाँ उहाँको एउटाको डिभोर्स, अर्कोको पनि डिभोर्स, डिभोर्स डिभोर्स भइसकेपछि घरबार यसरी बिग्रिसक्यो भनेपछि त उहाँहरू झन् मिलेर सुन्दर संसार बनाउनु पर्ने ठाउँमा झन् फेरि दोस्रो पनि डिभोर्स गर्ने प्रक्रियामा पुग्छ। तँभन्दा म के कम, अहमता पनि भयो र घमण्ड पनि भयो। पैसाको लागि घमण्ड भयो कि रूपको घमण्ड भयो कि, यस्ता कार्य चाहिँ नगरिदिनुहोस् प्लिज। किनभने सामाजिक सञ्जाल आएर छरपष्ट भएपछि नि त्यो आँसु त्यसै लेडिजको बग्दैन सर, म चाहिँ त्यो भन्छु। त्यसै रोएर आएर आफ्नो घरको कुरा कसैले व्यक्त गर्दैनन् सामाजिक सञ्जाल। पीडा भएपछि नै त्यो पीडा कहाँ पोखाउँ भएर सामाजिक सञ्जाल आएर पोखेको हो।
अनि मधु छेत्रीको जुन श्रीमानलाई यति बेला प्रहरीले समातेको भनिएको पनि छ, मधु छेत्रीलाई जो अस्ट्रेलियाको सरकारले चाहिँ सुरक्षित राखिएको भनिएको समाचार बाहिरिएको छ, यो चाहिँ के हो?
हजुर सर, अब मधुजीले नै भनेको कुरा सुन्ने हो भने चाहिँ उहाँ रिफ्युजी क्याम्पमा गएर बस्नु भएको छ, शरणार्थी भएर बस्नु भएको छ। उहाँको छोरी साथीकोमा लगेर राखिएको छ र उहाँको श्रीमानको विषयमा चाहिँ मलाई चाहिँ थाहा भएन। अहिले पुलिस प्रशासनमा उहाँले निवेदन गरेर समाएको होला, यो कुरा चाहिँ मलाई चाहिँ थाहा भएन सर।
यो मुद्दा चाहिँ केही समय अगाडि पनि थियो अरे, ताकि दुर्व्यवहारको अभद्र व्यवहारको मुद्दा पहिला पनि परेको थियो अरे उहाँको श्रीमानलाई भनिएको छ।
ए हजुर हजुर हजुर
अनि अब तपाईँ पछिल्लो समयको यो सबै कुरामा राम्रो ज्ञान राख्ने व्यक्ति पनि हुनुहुन्छ, यसबारे उहाँलाई केही तपाईँले सुझाव दिनुभयो कि भएन?
हजुर हजुर।
तपाईँसँग कन्ट्याक्ट भयो कि भएन बहिनीको?
कस्तो हुन्छ भने नि सर, अब राम्रो एउटा श्रीमान पाइने, किनभने हामी नारी नि पुरुष चाहिँ भन्छौँ हामी बिहा गरेर 13 दिनमा बिचरा कसरी घरबार चलाउँछ, त्यो एकल भयो, त्यसले कसरी भात खान्छ, त्यसलाई बिहे गर्नुपर्छ भनेर 13 दिन स्वास्नी मरेको 13 दिनमा हामी स्वास्नी खोज्छौँ अर्को।
हो।
तर केटी मान्छेले नि सर त्यो बिहा गर्यो भने नि अनेक कुरा आउँछ, त्यो त्यसै बस्न नसके कि त्यो यस्तो छडुल्ली थिए, त्यो यस्तो बदनाम भयो कि आइमाई हो, त्यो जोसँग यस्तो गर्थे। यहाँ एकल नारी भएपछि नि सर कोहीसँग बोल्नु हुँदैन, त्यहीसँग लागेको लान्छना लाग्छ, कोहीसँग चिया खानु हुँदैन, त्यहीसँग यसको उठबस छ भन्ने त्यस्तो लान्छना लाग्छ सर। किन महिलाको चाहिँ इच्छा चाहना हुँदैन र सर? महिला पनि एउटा साथीको चाहना गर्छ नि, उसले व्यक्त गर्न पो सक्दिनँ मलाई पुरुष साथी चाहियो भनेर, तर केटा मान्छेले व्यक्त गर्छन्, केटी मान्छेले व्यक्त गर्न सक्दैनन्, जे भयो नि सहन्छन्। त्यही सहेको कुरालाई लिएर आएर छरपष्ट बनाइदिन चाहिँ पाइएन।
तपाईँले भन्नुभएको कुरा तपाईँको बहिनीलाई पनि आरोप लाग्यो, ताकि उहाँको पेटमा यति बेला सुरेशकै बच्चा छ, तर पनि
हजुर, त्यही भन्दैछु। हजुर, अरूको भनेर लान्छना लाग्यो। यो चाहिँ एउटा एकदम घिनलाग्दो आरोप लागेको हो। किनभने सर उहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो भने त पहिलाबाट नै उहाँको डिभोर्स भएको, अहिले छोरी नै त्यत्रो भइसके, यत्रो कलिलो बच्चा लिएर आउनुभएको मान्छे पहिल्यैबाट पाउनुहुन्थ्यो होला, पहिल्यैबाट यहाँ बिहा गर्नुहुन्थ्यो होला। उहाँले ललाइ फकाइ गरेर जाल बुनेर हाम्रो मधुलाई लगेर बिहा गरेर अहिले आएर त्यस्तो आरोप लाउनु पाइन्छ? कलाकार हो सर, जो छ नि बोल्नुपर्छ, कल पनि गर्नुपर्छ, मेसेज पनि गर्नुपर्छ। हरेक उहाँको फ्यानहरू हुन्छन्, फ्यानसँग कुरा गर्दैमा त्यसमा लागि भनेर लाउनु पाइँदैन सर। इज्जत कसैले सबैले बेच्छन् भन्ने छैन। एउटा नारी त्यस्तो बिग्रियो भन्दैमा सबै नारी बिग्रिन्छन् र किन मधु बिग्रेकै हुन्छन् र दुई चारवटा नारी बिग्रेका देखेर उहाँले त्यस्तो आरोप लाउनु पाइन्छ? पाइँदैन सर। मेसेज पनि कोही हुन्छ, फोन पनि हुन्छ, कोहीसँग चिया खान पनि हिँड्नुपर्ने हुन्छ, तर त्यो नारीले इज्जत बेचेकी हुँदैनन् है सर। किनभने हातमा गर्ने चिज हो र जहाँ भेट्यो त्यहीँ गर्दै हिँड्ने। यस्ता यस्ता घिनलाग्दा आरोपले गर्दा नि नारी यति कलङ्कित भए नि। यो दुई चारजना पुरुषहरू दाजुभाइले चाहिँ यस्ता लान्छना लगाइदिएर पुरुष दाजुभाइहरू नै म चाहिँ के भन्नु।
हाम्रो विडम्बना कस्तो अचम्म, देशको नाम राख्छु, आफ्नो कला संस्कृतिको जगेर्ना गर्छु भनेर सङ्घर्ष गर्दै गर्दा देश छाडेर जानुपर्ने, अनि विदेशमा गएर पनि त्यही चर्चित अनुहार, त्यही चर्चित आफ्नो कला क्षेत्रलाई माया गर्ने व्यक्ति फेरि पूर्णतः रुँदै लाइभ आएर नेपालीसँगै गुहार माग्नुपर्ने।
हजुर, अब के गर्नु सर, अर्का देशमा गएको छ, माया त्यहाँ कसले कसलाई सहयोग गर्नलाई फुर्सद हुन्छ र सबैलाई कमाउनै पर्यो, खानै पर्यो, छोरछोरी पाल्नै पर्यो, पढाउनै पर्यो। मधुको आवाज कसले सुन्ने त? त्यसपछि उहाँले काहीँ विकल्प नभएर सामाजिक सञ्जालमा पोख्न बाध्य हुनुभयो हो नि त सर। अनि भन्छ त आफ्नो घर आएपछि कुरा लिएर आएर सामाजिक सञ्जालमा पोस्ट गरिने, नगरेपछि के गर्नु त? आफू कि मर्नु पर्यो? मर्न भनेर उहाँले पनि 3 चोटि पासो लाउनलाई भनेर आफ्नो कुर्ता सुरुवालको सल लिएर सुद्धा गएँ म भनेर भन्नुभएको छ। र पेटको बच्चा सम्झिनु भयो अरे, बच्चा आफू मरेपछि त बच्चा पनि मर्छ, उहाँ त अपराधी गनिन्छ। त्यसैले म त मधुलाई के भन्छु भने तपाईँ मर्नुभयो भने तपाईँ अपराधी हो, किनभने तपाईँले बच्चा मार्नुहुन्छ। त्यसैले तपाईँ ज्यानमारामा गनिनुहुन्छ। तपाईँले सङ्घर्ष गर्नुहोस्, तपाईँ हिम्मतवाला नारी हुनुहुन्छ, तपाईँले केही गरेर खान सक्नुहुन्छ। सम्बन्ध जोडिन्छ, टुट्छ, दुई चार दिन दुःख होला, तर एकल नारी भएर नि बाँच्न सकिन्छ। हामी हिम्मतवाला नारी हो, हामी नेपाली नारी हो, हामीसँग हिम्मत छ, हामी गरेर खान सक्छौँ। त्यसैले तपाईँले गरेर खानुहोस्, देखाउनुहोस्।
तपाईँ जति हिम्मतिलो हुनुहुन्छ तपाईँको बहिनी पनि त्यत्तिकै हिम्मतिलो लाग्यो, किनकि उहाँले भन्नुभएको थियो, तपाईँले जुन भन्नुभयो पेटको बच्चा मेरो, म मर्दा बच्चा नि मर्छ र यिनीहरूलाई हो यो अर्काको सन्तान रहेछ र पो यो मरेर हिम्मत हार्यो भन्ने भान हुन्छ भनेर म आफ्नो जीवनलाई फेरि पूर्णतः नयाँ सुरुवात गरेँ भन्नुभयो।
हजुर, मरे, यस, हजुर
अब यसरी तपाईँको आफ्नो चेली बेटी, तपाईँको छरछिमेकको बहिनीहरू पनि यस्तो अवस्थामा पुगेका छन्।
हजुर, उदाहरण मात्रै।
मधु एउटा उदाहरणीय हुन्।
हजुर
अब उहाँ जस्तो धेरै गुमनाम पनि भइराख्नु भएको छ। अलिकति म प्रसङ्ग यही क्षेत्रको जोड्छु, तर विष्णु माझीको गायिका विष्णु माझी पनि यति बेला गुमनाम हुनुहुन्छ, उहाँले त यस्तो बोल्नु भएको छैन।
हजुर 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 हजुर।
तपाईँ चाहिँ आफ्नो बहिनी सँगसँगै उनीसँगै सहकार्य गरेको विष्णु माझीको बारे चाहिँ कतिको ज्ञान राख्नुहुन्छ?
सर कस्तो हुन्छ भने नि, अब कसैले पोख्छन् सर, कसैले पोख्दैनन्, त्यति मात्रै फरक। यहाँ हेर्ने हो भने सर, घर घरमा हेर्न जाने हो भने अधिकांश महिलाहरू पीडित छन्, तर सबैले आरोप पोख्नै सक्दैनन्, किनभने उहाँहरूसँग त्यो साहसै छैन। हाम्रो मधु त साहसिलो लेडिज हो, हिम्मतवाला नारी हो र उहाँले केही गरेर खान सक्छु भन्ने नारी हो। त्यसैले गर्दा त उहाँले सामाजिक सञ्जालमा आएर भन्नुभयो, किनभने मैले सहनुसम्म सहेँ, सहन नसकेपछि विस्फोटन गरेँ भन्नुभयो नि। मान्छे सकभर नि आफ्नो घरको नि कुरा कसैले पनि बाहिर छरपष्ट पार्न चाहँदैन नि सर। नारी त सहन सक्ने नारी हो नि त, सहनै नसकेपछि के गर्नु?
तर यो पछिल्लो समय गायिका गायकहरूको हेर्ने हो भने आफ्नो गीत आफ्नै जीवनमा मेल खाइरहेको छ।
त्यही भने नि सर, जिन्दगी रहेनछ।
हिजो मात्र सोचे चाहिँ जिन्दगी रहेनछ भनेर त्यति चर्चा पाएका गायिका मधु छेत्री आज आफ्नै जीवनमा त्यही गीत मेल खायो।
हजुर, लाग्यो कस्तो विडम्बना, त्यो गीत आफूलाई आफूमै लागु भयो। हुनै नि हो नि सर, सोचे जस्तो जिन्दगी छ र मैले के सोचिरहेको छु, जिन्दगीको बाटो कता लिन्छ, यहाँ भाग्यमा के लेखेको छ थाहा छैन। कर्म आफूले गर्ने हो, भाग्यले डोर्याउँछ सर। त्यसैले भन्छु नि म, कर्म आफूले गर्नुहोस् मधु, तपाईँको भाग्य आफै चम्किँदै आउँछ। एउटा बाटो धोका भयो, दोस्रो बाटो धोका भयो, सबैले धोका दिन्छन् भन्ने छैन। तपाईँ एकदम सक्षम नारी हुनुहुन्छ, हिम्मतवाला नारी हुनुहुन्छ, गरेर खानुहोस्। मर्ने होइन, मार्न आउनेलाई मार्ने हो, मरेर कायर बन्ने होइन। म चाहिँ यो सन्देश दिन्छु सर।
यो पीडामा मैले तपाईँलाई त्यो प्रश्न गर्न मिल्छ कि मिल्दैन, तर गायिका मधु छेत्री एयरपोर्टबाट रुँदै जब नेपाल छाड्नुभयो त्यही आँसु लाग्यो भन्ने कतिको कमेन्ट पनि छ।
हजुर सर, भन्न त जसले जे पनि भन्छन्, श्रीमानभन्दा ठुलो यो संसारमा कोही छ र? हामी त नेपाली नारी नि श्रीमानलाई भगवानको दर्जा दिन्छौँ, पति परमेश्वरको दर्जा दिन्छौँ नि सर। अनि आफ्नो माया गरेको मनमुटु साटेको मान्छेसँग त जानै पर्यो नि सर। त्यो त हामीले अवश्य हामी छोराछोरी नि त हाम्रो 10 महिना पेटमा राखेर पढ्नको एजुकेसनको लागि भनेर विदेश पठाउँछौँ, बलिन्द्र धारा रुन्छौँ, नपठाइने भएको छैन, पैसा खर्च गरेर पठाउँछौँ, फेरि एयरपोर्टमा गएर अँगालो हालेर बलिन्द्र धारा नि रुन्छौँ नि सर। के गर्नु, मुटुको टुक्रा हो, तर पनि छोड्नै पर्यो उसको भविष्यको लागि। अब आफ्नो भविष्य नि हेर्नु पर्यो, बच्चा छ, त्यही भएर नि जानु बाध्य भएको। यस्ता नराम्रा कमेन्ट चाहिँ नगरिदिनुहोस् प्लिज। एउटा नारी रोएको नारीको रोदनमा मजाक नबनाइदिनुहोस्।
तपाईँले भन्नु हामी नेपाली नारी जो आफ्नो श्रीमानलाई भगवान मान्छौँ भनेर खुट्टाको पानी खानुहुन्छ तपाईँहरू, तर त्यो पानी यति बेला त्यो पानी आँखाबाट आँसु बनेर झऱ्यो, मनमा चोट पर्यो।
हजुर, पानी खान्छु एकदम नै सर। हजुर, झऱ्यो हजुर, पर्यो हजुर।
अब यसरी हिजोको दिनमा सँगै बचौँ सँगै मरौँ भनेर एउटा कसम खाएका व्यक्तिले त्यस्तो हरकत गर्दाखेरि ती व्यक्तिलाई कस्तो कारवाही होस् जस्तो लाग्छ तपाईँलाई?
हदभन्दा ठुलो कारवाही हुनुपर्छ, किनभने भोलिदेखि यस्तो हाम्रो मधु जस्तो अरू हाम्रो नारीहरू विचलित हुन नपरोस्, रुन नपरोस्, सामाजिक सञ्जालमा आएर आफ्नो घरको कुरा छरपष्ट पार्न नपरोस्। म चाहिँ यो भन्न चाहन्छु, ए हामीले यस्तो गऱ्यो भने त भोलि हामी पनि पर्छौँ है कारबाहीमा भन्ने चाहिँ परोस् सर। किनभने त्यहाँ त कानुन भएको देश छ, पैसामा पक्कै पनि बिक्दैन।
अरूलाई पनि भन्नु।
हाम्रो यहाँ जस्तो भइदिए पैसाको चलखेल हुन्थ्यो होला, तर त्यो त विकसित मुलुक छ, त्यहाँ त पक्कै पनि हुँदैन, कानुन एकदम स्ट्रङ छ। त्यसैले गर्दा न्याय चाहिँ मधुले पाउँछिन्।
अब उनीहरूको जीवनमा हामीले बोल्न त मिल्दैन, तर पनि अब यो सबै प्रक्रिया भइसक्यो, आम जनताले थाहा पाइसक्यो, यसको यो प्रक्रिया मुद्दा अदालतसम्म पुगिसकेपछि उहाँहरू अब पछि भोलि मिलेर बस्छु भने पनि यो कतिको न्यायोचित होला?
हजुर सर, लोग्ने स्वास्नीको झगडा परालको आगो, झगडा नि पर्छ सर, मिल्ती पनि हुन्छ। 2-4 दिन मिल्ती नभएर उता फर्केर सुत्ने र उता फर्केर सुत्ने जसको पनि हुन्छ। एउटै घरमा बसेपछि भाँडा ठोकिन्छ, ठोकेको भाँडालाई झन् कुच्यायो भने झन् कुचिन्छ सर। त्यसलाई ठोकठाक गरेर मिलाउनुपर्छ। मिल्यो भने त सुनमा सुगन्ध भयो, किनभने बच्चा पेटमा छ, त्यो बच्चाको लागि पनि एउटा बाउ गार्जेन पनि चाहिन्छ।
हो,
मेरो बाउ खै भन्दा तेरो बाउ त पेटमा हुँदा भन्नु र तेरो बाउ ऊ भनेर देखाउनलाई अर्कै हुन्छ सर। मिले त सबभन्दा राम्रो, तर मिल्ने पनि कुन हदसम्म मिल्ने। आज मिल्यो, 10 दिनपछि फेरि त्यही कुरा आएर फेरि रुनु पर्यो भने त्यो मिलेको कुनै औचित्य हुँदैन। विचार गरेर मिल्नुहोस्, म चाहिँ यो भन्छु सर।
आफ्नो बहिनी ज्वाइँलाई मिलेर अगाडि बढेर राम्रो, विगत जे भयो बिर्सिदिउँ।
एकदम नै राम्रो सर भयो, किनभने लोग्ने स्वास्नीको जसको पनि झगडा हुन्छ, कसैले देखाउँछन् कसैले देखाउँदैनन्, झगडा सबैको पर्छ सर।
तर तपाईँको बहिनीले त केही समय अगाडिदेखि नै यस्तो काम भएको थियो, बुढो मेरो बुढो सुध्रिन्छ कि भनेर चाहिँ मैले उहाँलाई चान्स दिइरहेको थिएँ, अहिले अति भएपछि मात्र मैले यो आफ्नो मनको पीडा पोखेको भन्दै गर्दा अब एउटा बहिनी हिजो रोएका थिए भोलि नरोला, अर्थात् हिजो एउटा ज्वाइँले आफ्नो बहिनीलाई त्यो पीडा दिएको थियो भने भोलि नदेला भनेर हामीले विश्वास गर्न सकिन्छ?
हजुर सर, मान्छे चाह्यो भने सप्रिन धेरै बेर लाग्दैन। मैले पनि अब केही गर्नुपर्छ, मलाई अब उहाँलाई एक्सन कसैले लियो, त्यहाँ पुलिस प्रशासनबाट कतै एक्सन लियो भने त म सुध्रिनुपर्छ, अब मलाई यस्तो भयो भने मलाई जे पनि हुन्छ भनेर उहाँले सुध्रिने मौका पाएर सुध्रिनु भयो भने त उहाँको जीवन त सफल भयो नि त सर। किनभने कर्म फेरिन्छ, ढोका फेरि कर्म फेरिँदैन, ढोका मात्रै फेरिन्छ। जति एउटासँग गयो भने यस्तै हो सर।
हो,
किनभने हामी नारी नि जहाँ गए नि अपहेलित हुन्छौँ, त्यो अपहेलित भएर बस्नुभन्दा नि बरु सिङ्गल बसे ठिक छ। यदि तपाईँलाई उहाँले सच्चा माया नै गर्नुहुन्छ, अब म सुध्रिन्छु, यदि केही भयो भने म जे पनि भोग्न तयार छु भनेर सुध्रिनु भयो भने लोग्ने स्वास्नीको झगडा हो, हामी पनि इजी लिन सक्छौँ नि सर। 2-4 दिनको यो ऊ भयो, तर लोग्ने स्वास्नीको झगडा परालको आगो सम्झिनु पर्यो, मिल्नु पर्यो।
तपाईँको सन्देश मधु छेत्रीको जुन अहिले कन्ट्रोभर्सी आइरहेको छ योलाई त्यस्तो ठुलो इस्यु नबनाऊ, पारिवारिक जुन लफडा हो यो भोलि मिलेर अगाडि बढोस् भन्ने नै चाहना।
हजुर हजुर, एकदम हजुर बढोस्, मेरो चाहिँ चाहना छ। किनभने सर, लोग्ने स्वास्नीको झगडामा नि अरूले बोल्नु त राम्रो होइन, तर एउटा नारी रोएको देख्न नसकेर मात्रै आवाज बोलेको हो सर।
तपाईँ अब यो देशको समग्रमा परिस्थितिबारे पनि खरो आवाज राख्नुहुन्छ, एउटा कलाकारहरू विदेश गइराख्नु, विदेश गएर यस्तो पीडाहरू आइराख्नु अनि नारीहरूको वेदना यति बेला पछिल्लो समय हेऱ्यो भने सामाजिक सञ्जालबाटै छरपष्ट हुने गरेको छ, यो माध्यम चाहिँ कसरी बुझ्नुहुन्छ?
हजुर सर। सर, अब पहिला पहिला पो केही थिएन, सामाजिक सञ्जाल केही थिएन सर, र कहाँ गएर पोख्नु, कि झुन्डेर मर्नु पर्थ्यो कि बौलाएर हिँड्नु पर्थ्यो। अब अहिले त हाम्रो पोख्ने ठाउँ छ नि त, र कतैबाट न्याय पाइन्छ कि भनेर यो सामाजिक सञ्जाल एउटा कामले त एकदम राम्रो पनि छ सर। किनभने उहाँको आवाज बोल्न त पाइयो, उहाँलाई ढाडस दिन पाइयो, उहाँलाई सजग हुन त मौका दिन पाइयो नि त सर। त्यसैले गर्दा नि सामाजिक सञ्जालले एउटा यो चाहिँ राम्रो काम गरेको छ जस्तो लाग्छ मलाई।
भनेपछि समग्रमा यो अहिलेको प्रविधि राम्रो छ र मधु छेत्री र उनको श्रीमान मिलेर अगाडि बढोस् भन्ने नै सन्देश।
हजुर, एकदम नै सकभर श्रीमान श्रीमती मिलेरै गएको राम्रो हुन्छ। हामी एउटा रथको दुईटा पाङ्रा हुन्छौँ, मिलेर जानुहोस्, घमण्ड नगर्नुहोस्। तँभन्दा म के कम भन्ने अहमताले गर्दा यस्तो हुन्छ। लोग्ने स्वास्नीको मेन झगडा भनेको अहमता हो। अहमता नगरौँ। कोही आगो भयो भने पानी बन्न सिक्नुहोस्, कोही पानी भएको छ भने आगो बन्न सिक्नुहोस्। दुईजना मिलेर गयो भने यो जस्तो राम्रो केही पनि हुँदैन सर।
कलाकारी क्षेत्रमा अहमता भन्नुभयो हरेकमा हुन्छ अरे।
हजुर
पछिल्लो घटना हेर्ने हो भने कलाकारहरूको धेरै डिभोर्स पनि छ, धेरै चर्चा प्रशंसा र विवाद पनि आइरहेको छ। अब एउटा पेटमा भएको बच्चाकै लागि भए पनि उनले बाउ जोगाउनु पर्ने अवस्था छ।
हजुर
यो समग्रमा यति बेला मधु छेत्री निकै तनावमा छ। अन्तिममा मधु छेत्रीलाई के सन्देश दिनुहुन्छ?
सर के भने नि, पेटमा बच्चा भएर बाउ जोगाउनु पर्ने होइन। एकल नारीले पनि बच्चा पाएर हुर्काएर बढाउन सक्छिन्, किनभने सानो 2-3 महिनाको बच्चा च्यापेर आकी मधु हो।
हो,
र अब पनि पाएर नि एउटा नारीले नि हरेक चिज गर्न सक्छ सर। माता पनि बन्छे, धरती पनि बन्छे र पऱ्यो भने काली भएर सम्भार पनि गर्छ। त्यसैले उसले एउटा छोराछोरी जे पाए पनि उसले त्यो बच्चालाई सक्षम बनाउन सक्छ। नारीमा त्यति हिम्मत छ सर।
ठिक छ। आफ्नो बहिनीको बारे राम्रो कुरा गरिदिनु भयो र उहाँलाई अन्तिम सन्देश पनि दिनुभयो।
हजुर,
समग्रमा तपाईँको भिडियो हेरेर बसिराख्नु भएको र मधु छेत्रीको फ्यानको लागि र यो भिडियो जुन सामाजिक सञ्जालमा भाइरल भयो यसमा चिन्ता गरेर बस्ने व्यक्तिलाई के भन्नुहुन्छ?
मधु, म त बहिनीलाई के भन्छु भने सबभन्दा सक्नुहुन्छ भने मिल्नुहोस्, आफ्नो परिवारभन्दा ठुलो कोही पनि छैन। धन सम्पत्ति भने कमाइन्छ, लोग्ने स्वास्नी मिल्यो भने पैसा भने केही चिजै होइन। सबभन्दा पहिला शान्ति हुनु पर्यो, शान्तिसँग बस्नुहोस्, मिल्नुहोस् सकभर। यदि सकिएन भने एकल नारीले पनि बच्चा पढाउन पनि सक्छ, हुर्काउन पनि सक्छ र शिक्षा दीक्षा दिन पनि सक्छ। हामी कमजोर छैनौँ।
ठिक छ, तपाईँको बहिनीलाई तपाईँले दिनुभएको सन्देश उहाँले बुझेर मनन गर्नुहोस्। अन्त्यमा यो निकै महत्त्वपूर्ण समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् सर।